भारतले चीनसँग सीमा जोडिएको उत्तरी क्षेत्रमा सैनिक संख्या र भौतिक पूर्वाधार विकासलाई तीव्र पार्ने भएको छ। डोकलाम विवादपछि चीनसँग सीमा जोडिएको क्षेत्रमा सैनिक उपस्थिति मजबुत बनाउन सैनिक संख्या र सुविधा थपिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसै वर्षको सुरुमा भारतीय सेनाका प्रमुख बिपिन रावतले पाकिस्तानी सीमाबाट चीनतर्फको सीमा ध्यान केन्द्रित गर्ने समय आएको बताएका थिए। उनले भारतीय सेना 2.5 मोर्चाका लागि तयार रहेको बताएका थिए। बाह्य चुनौतीको रूपमा पाकिस्तान र चीन र आन्तरिक रूपमा इस्लामिक अतिवादी र माओवादी विद्रोहको सामना गर्न सेना तयार रहेको उनले बताए। टाइम्स अफ इन्डियाले पश्चिमको लद्दाखदेखि पूर्वको अरुणाञ्चल प्रदेशसम्म भारतले सीमा क्षेत्रमा आफ्नो उपस्थितिलाई बढाउँदै लगेको जनाएको छ। अरुणाञ्चल प्रदेशको सुरक्षामा मात्रै 4 डिभिजन तैनात र 2 डिभिजन रिजर्भ राखिएको जनाएको छ। एउटा डिभिजनमा 12,000 सैनिक हुन्छन्। त्यसैगरी पूर्वी कमान्ड अन्तर्गतको यस क्षेत्रमा सामरिक केन्द्रहरूमा 3वटा सैनिक अस्पताल 2 वर्षभित्र निर्माण गर्ने गरी काम सुरु भएको the Hindustan टाइम्सले जनाएको छ। चीनले अरुणाञ्चल प्रदेशलाई आफ्नो भूभाग मान्छ। चीनले त्यसलाई दक्षिण तिब्बत भन्दै आएको छ। भारतले सन् 2020 सम्ममा परमाणु बोक्न सक्ने युद्धका विमानहरू तैनात गर्ने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भुटान, भारत र चीनको त्रिदेशीय बिन्दु डोकलाममा भारत र चीनको सैनिक आम्ने सामने भएको घटनापछि भारतले सैन्य सुविधा बढाएको हो। 7 महिना अघि 73 दिनसम्म भएको विवादपछि वास्तविक नियन्त्रण रेखा line of actual control LAC मानि सैनिक र सुविधाहरू थपेको जनाएको छ। चीन र भारतबीच स्पष्ट सीमाङ्कन छैन। भारत र चीन बीचको 4057 किमी सीमा जोडिएको छ। भारत र चीन सीमा विवाद समाधानका लागि सन् 2005 देखि पटक पटक वार्ता गरे पनि त्यसले अन्तिम रूप प्राप्त गरेको छैन। भारतीय सैनिकले कठिन भौगोलिक अवस्थित रहेको एलएसी क्षेत्रमा 28 देखि 30 दिनसम्मको लामो दूरीको पेट्रोलिङ सुरु गरेको छ। भारतले यस क्षेत्रमा T-72 ट्याङ्कको तैनातको संख्या समेत बढाउने भएको छ। त्यसैगरी चीनसँग सीमा जोडिएको लद्दाखबाट पूर्व र सिक्किममा 290 किमीको मारक क्षमता भएको सुपर सैनिक ब्राह्मोस क्षेपणास्त्र र बोफोर्स तोप अरुणाञ्चल प्रदेशमा तैनात गर्ने भएको छ। उत्तर पूर्वी भारतमा अहिले सुखोई युद्ध विमान मात्रै रहेको समयमा भारतले परमाणु बोक्न सक्ने राफेल विमान पनि तैनात गर्ने बताएको हो। मार्च महिनाको सुरुमा भारतको रक्षा मन्त्री निर्मला सीतारमणले डोकलाम क्षेत्र नजिकै चीनले हेलिप्याड, सैनिकहरूका लागि सेन्ट्री पोर्ट र केचरहरू निर्माण गरिएको संसदलाई जानकारी गराएकी थिइन्। चीनले पनि सो क्षेत्रमा सैनिकको संख्या निकै बढाएको समाचारहरू आएका छन्। यसअघि जनवरी महिनामा भारतीय सेनाका प्रमुख बिपिन रावतले पाकिस्तानको सीमामा ध्यान चीनतर्फको सीमा केन्द्रित गर्नुपर्ने समय आएको उल्लेख गरेका थिए। यसले पनि भारतका लागि चीनसँगको सीमा सुरक्षा गम्भीर बन्दै गएको देखाउँछ। भारत र चीनबीच सन् 1962मा छोटो तर निकै घातक युद्ध लडेको इतिहास छ। त्यो समयमा भारत नराम्रोसँग पराजित भएको थियो। दुवै देशका विशेष प्रतिनिधिहरूले बीसौं चरणमा वार्ता गरे पनि समस्या समाधान भएको छैन। भारत र चीनबीच 1993, 1996, 2005 र 2013मा भएको सम्झौताहरूले दुवै पक्षले एकले अर्को भूभागमा अतिक्रमण नगर्ने गरी शान्ति बनाइराखेका छन्। चीनसँगको युद्ध लगत्तै पाकिस्तानसँग भारतले युद्ध गरेको थियो। भारतले पाकिस्तानसँग भने 4वटा युद्ध लडिसकेको छ। पछिल्लो समयमा उनीहरूको सैनिक गतिविधि र योजनाहरू पाकिस्तान केन्द्रित रहँदै आएको।